नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। आजको विकास र बहसमा हाम्रो अतिथि हुनुहुन्छ नेपाल सरकार सहरी विकास मन्त्रालय सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको सङ्घीय आयोजना कार्यान्वयन इकाइ बाँकेका आयोजना प्रमुख सिडिई गणेश कर्माचार्य। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार सबैलाई।
बाँके जिल्लामा हुनुहुन्छ, कतिवटा जिल्ला हेर्छ यसले?
हाम्रो सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको सङ्घीय आयोजना कार्यान्वयन इकाइ बाँकेको चाहिँ कार्यक्षेत्र दुईटा जिल्ला छ अहिले, बाँके जिल्ला र बर्दिया जिल्लाको हामीले चाहिँ त्यहाँ भएका विकास निर्माण हाम्रो मन्त्रालय अन्तर्गत भएका विकास निर्माणको कामहरू हामीले हेर्ने गर्छौँ।
यो इकाइले विशेष गरी कुन कुन काम गर्ने गर्छ?
विशेष गरी हाम्रो आवास क्षेत्र अनि भवन क्षेत्र र सहरी विकास क्षेत्र तिनवटा क्षेत्रको कार्यक्रमहरूलाई तल्लो लेभलमा हामीले कार्यान्वयन गर्ने गर्छौँ। अब आवास क्षेत्रमा भन्नुपर्दाखेरि हामीले जस्तै अब पहिला हामी जनता आवासको कार्यक्रम भनेर एउटा लोकप्रिय कार्यक्रम हो नेपाल सरकारको, त्यो कार्यान्वयन गर्थ्यौँ। र सङ्घीयतापछि चाहिँ त्यो अहिले हाम्रो प्रदेशमा हस्तान्तरण भएको छ। त्यसपछि आएर हाम्रो भवन निर्माणतर्फ चाहिँ सरकारी भवनहरू अनि भवन निर्माण संहिताहरूको चाहिँ कार्यान्वयन गर्ने, सरकारी भवनहरू निर्माण गर्ने कामहरू गर्छौँ। र अर्को सेक्टर हाम्रो महत्त्वपूर्ण सेक्टर अहिले आएको चाहिँ सहरी विकास क्षेत्र सेक्टर हो। सहरी विकासमा चाहिँ हामीले त्यहाँको भनौँ न त्यो हाम्रो कार्यक्षेत्रभित्र रहेका नगरपालिकाहरूको सहरी वातावरण सुधारको लागि सहरी पूर्वाधारहरू निर्माण गर्ने कामहरू गर्छौँ विशेष गरी।
जस्तो यहाँहरू सङ्घ अन्तर्गत पर्नुभयो होइन, प्रदेशमा पनि छ। प्रदेश र यहाँहरूको त्यो कामको कसरी छुट्टिन्छ? अथवा एउटै काममा सङ्घ पनि लाग्ने प्रदेश पनि लाग्ने हुन्छ कि अथवा फरक फरक छ?
त्यसरी छैन। हामीले अब कार्यान्वयन गर्ने भनेको सङ्घीय सरकारबाट अथवा नेपाल सरकारले कार्यान्वयन गर्ने कार्यक्रमहरू, स्वीकृत वार्षिक कार्यक्रमहरू कार्यान्वयन गर्ने हो र प्रदेशको कार्यालयले गर्ने चाहिँ प्रदेश अन्तर्गतको हो। अब कार्यक्रम बन्दाखेरि नै सबभन्दा पहिले त नेपाल सरकारको बजेट बन्छ, त्यसपछि त्यसको आधारमा चाहिँ प्रदेश सरकारको बन्ने हो होइन। त्यसकारण त्यस्तो डुप्लिकेसी चाहिँ छैन। तर कार्यक्षेत्र हेर्नुपर्दा उहाँले अलिकति सानो सेक्टर अथवा सानो स्केलको हेर्नुहुन्छ भने हाम्रो सङ्घले गर्ने भनेको अलिकति ठुलो मेगा टाइपको प्रोजेक्टहरू, जस्तै अहिले हामीले कार्यान्वयन गरेको सघन सहरी विकास कार्यक्रम भनेको एउटा नेपालगञ्ज नगरपालिका अनि गुलरिया नगरपालिकाभित्रकै त एकीकृत रूपमा सहर विकास गर्ने हिसाबले एउटा एकमुष्ट रूपमा चाहिँ अलि एकीकृत रूपमा सोचेर त्यो कार्यक्रमहरू बनाएर हामीले गर्छौँ। उहाँले चाहिँ अलिक पिसमिलमा अलिक सानो सानो क्षेत्रमा काम
अब यहाँहरूले काम गर्दाखेरि प्रदेश र स्थानीयसँग सहकार्य गर्नुपर्छ कि पर्दैन?
पर्छ, एकदमै पर्छ। हामीले काम गर्ने भनेको स्थानीय तहमै हो, नगरपालिका क्षेत्रभित्रै हो। त्यसकारण हामीले अब स्थानीय सङ्घकै कार्यक्रम भए पनि कार्यान्वयन गर्ने त स्थानीय तहमै हो। त्यसकारण त्यहाँको स्थानीय तहको जनप्रतिनिधिहरू अनि मेयर साहबहरू सबैसँग एकदमै घनीभूत रूपमा हामीले समन्वय गरेर उहाँहरूको सहयोगमै हामीले चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसै गरी अब प्रदेशको कार्यक्रमहरूलाई पनि हामीले कार्यान्वयन उहाँहरूसँग पनि समन्वय बेला बेलामा गर्नुपर्ने हुन्छ।
हामीले थुप्रै ठाउँमा देखेका छौँ सङ्घ प्रदेश र स्थानीय बिचको जुन संयुक्त रूपमा काम गर्दाखेरिका अप्ठ्यारोहरू देखिरहेका छौँ। बाँके जिल्ला बर्दिया जिल्लामा यहाँहरूले काम गर्दाखेरि स्थानीय र प्रदेशसँग सहकार्य गर्दाखेरि कस्तो खालको अप्ठ्यारो महसुस गरिरहनु भएको छ?
अप्ठ्यारो भन्नुपर्दाखेरि अब अघि मैले भने जस्तै सङ्घको कार्यक्रम कार्यान्वयन गर्न हामीले स्थानीय तहसँग समन्वय गर्नुपर्छ। अब कतिपय अवस्थामा चाहिँ उहाँहरूसँग समन्वय गर्न उहाँहरूको इन्ट्रेस्टहरू अलिकति कम हुँदाखेरि सङ्घको कार्यक्रम हो भन्ने किसिमले चाहिँ हुँदाखेरि अलिकति कहिलेकाहीँ समन्वयमा गाह्रो पर्ने हुन्छ। तर हामी चाहिँ उहाँहरूसँग एकदमै नजिकिएर उहाँहरूसँग छलफल गरेर अनि समन्वय गरेर मात्रै काम अगाडि गर्छौँ। केही असहज त कहिलेकाहीँ पर्छ।
अब केही प्रदेशहरूमा स्थानीय र प्रदेश बिचको लफडाले सङ्घलाई काम गर्न पनि अवरोध आएको देखिएको छ। त्यस्तो अवरोधहरू यहाँहरूलाई त्यस्तो
त्यो हाम्रो कार्यक्षेत्रमा चाहिँ त्यस्तो अवरोध अहिलेसम्म देखिएको छैन। हामीले प्रदेशभन्दा नि डाइरेक्टली स्थानीयसँग बढी समन्वय गर्छौँ। अब स्थानीय तहमा नि नगरपालिकाहरूमा जस्तो सङ्घले विकास गरे पनि नगरपालिकाले आफै गरे पनि जो नगरपालिका क्षेत्रभित्रै गर्ने हो। हामीले गरेको सहरी पूर्वाधारहरू पनि नगरपालिकाकै सम्पत्ति हो। पछि आखिर उहाँहरूको चाहिँ एउटा प्लस पोइन्ट नै हो नि त। नगरपालिकाको अहिले क्यापेसिटी छैन, उहाँहरूको चाहिँ क्यापेसिटी पुगेको छैन, उहाँहरूसँग बजेट छैन। सङ्घको बजेटबाट हामीले कार्यान्वयन गर्दाखेरि उहाँहरूको पोजिटिभ नै छ। त्यस्तो अप्ठ्यारो अहिलेसम्म भएको छ।
जस्तै कि अहिले यहाँहरूले नेपालगञ्जमा एउटा कारागारको निर्माण गर्ने काम पनि भइरहेको छैन, यो यहाँहरूले गरिराख्नु भएको छ।
त्यो चाहिँ हाम्रो कारागार व्यवस्था विभागको गृह मन्त्रालय अन्तर्गतको बजेट हो। हामीले चाहिँ कार्यान्वयन गर्ने जिम्मा चाहिँ हाम्रो विभाग अन्तर्गत हाम्रो नेपालगञ्जमा चाहिँ क्षेत्रीय कारागार नौबस्तामा बन्दैछ, त्यसको चाहिँ हामीले कार्यान्वयन गर्दैछौँ।
यो कहिलेसम्ममा यो बनिसक्छ होला?
यो कारागार चाहिँ अब लक्ष्य चाहिँ हाम्रो अब यही आर्थिक वर्षमै सम्पन्न गर्ने हो। गत आर्थिक वर्षसम्म थियो यसको सुरुको म्याद चाहिँ, बिचमा अलिकति यो तपाईँ हामी सबैलाई थाहा छ पप्पु कन्स्ट्रक्सन र रसुवा कन्स्ट्रक्सनको जेबीमा हो। पहिला पप्पु कन्स्ट्रक्सनले काम गर्दै गर्दाखेरि उहाँहरूको काम एकदमै ढिलाइ भएको, उहाँहरूले काम प्रगति नै नगरेको हुनाले हामीले चाहिँ उहाँहरूसँग चाहिँ कारबाहीको प्रक्रियामा अगाडि बढ्दाखेरि उहाँहरूको ब्याङ्क ग्यारेन्टीहरू खिचेर त्यसपछि पप्पु कन्स्ट्रक्सनले चाहिँ छोडिसकेपछि ब्ल्याकलिस्टको प्रक्रियामा हामी अगाडि बढ्यौँ। त्यो भएपछि त्यहाँ त दुईवटा फर्म छ, रसुवा र पप्पु। त्यो भएपछि रसुवा कन्स्ट्रक्सनले चाहिँ होइन अब ब्ल्याकलिस्टको प्रक्रियामा जानुभन्दा नि उहाँहरूले चाहिँ आफू गर्छौँ भन्ने लिड पार्टनर चाहिँ रसुवा कन्स्ट्रक्सन हो, उहाँले काम गर्न चाहिँ इच्छुक भएर रसुवा कन्स्ट्रक्सनले अहिले काम थालेको छ। रसुवा कन्स्ट्रक्सनले काम थालिसकेपछि अहिले प्रगति पनि द्रुत गतिमा भइरहेछ। अब आगामी आर्थिक वर्षभित्र हामी सकाउने लक्ष्यको साथ काम गरिरहेछौँ।
आवासपट्टि यहाँहरूले गर्नुभएको के छ?
आवासपट्टि चाहिँ अहिले हाम्रो सङ्घीयतापछि जनता आवास कार्यक्रम जुन पहिला लोकप्रिय कार्यक्रममा अघि पनि भने मैले, त्यो प्रदेशमा गइसकेपछि त्यो पछि आएको सुरक्षित नागरिक आवास भन्ने छ। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत चाहिँ हामी के गर्छौँ भनेदेखि फुस र खरको छाना भएका घरहरू जति पनि असुरक्षित घरहरू भन्छौँ हामी, आगलागी र हुरी बतासबाट असुरक्षित घरहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ सुरक्षित बनाउनको लागि, आगलागीबाट सुरक्षित बनाउनको लागि जस्तापातामा परिणत गर्ने जुन नेपाल सरकारको नीति आयो त्यही अनुसार हामीले 50,000 रुपियाँ चाहिँ उहाँहरूलाई चाहिँ अनुदान दिन्छौँ निर्माणको लागि, दुईवटा फेजमा, दुईवटा चरणमा, र जस्तापाताकोमा चाहिँ परिणत गर्ने, फुसको छानालाई चाहिँ परिवर्तन गरेर जस्तापातामा परिणत गर्ने चाहिँ कामहरू गरिरहेछौँ। नेपालगञ्ज उपमहानगरपालिकाभित्र र त्यहाँ बाँके जिल्लाभित्र भनौँ न, उपमहानगरपालिका, त्यसपछि नरैनापुर गाउँपालिका, जानकी गाउँपालिका, डुडुवा गाउँपालिका छ, यी क्षेत्रहरूमा सबै पालिकाहरूमा चाहिँ गरेर जम्मा 2700वटा चाहिँ हामीले कार्यक्रम छ। 2700वटा आवासलाई चाहिँ जस्तापातामा परिवर्तन गर्ने चाहिँ कार्यक्रम छ। गत वर्ष थियो,
कति प्रतिशत सकियो त्यो काम?
त्योमध्ये 2700 मध्ये हामीले 50% जति चाहिँ सम्पन्न गऱ्यौँ। अब 50% यो वर्षमा क्रमगत रूपमा अगाडि बढाउँछौँ र यो वर्ष पनि अझ थप 1.5 लाख चाहिँ आवास सङ्ख्यालाई चाहिँ नेपाल सरकारको लक्ष्य अनुसार देशभरिको मध्ये हाम्रो बाँके र बर्दिया जिल्लामा पनि छुटिएको छ केही, त्यो पनि क्रमगत हुन्छ। गत वर्षको पनि क्रमगत हुने भयो र यो नयाँ वर्षको पनि हामी कार्यान्वयन गर्छौँ।
यो कोभिड-19ले असर गरे गरेन यहाँको टार्गेट पोइन्ट पुग्नको लागि?
एकदमै असर गर्यो। यो त झन् देशभरि, यो विश्वभरिकै एउटा महामारी पेन्डेमिक हो।
होइन, सचिवले चाहिँ के भन्यो भने हामी जुन टार्गेट पोइन्ट थियो हाम्रो गन्तव्य स्थानमा अरूलाई गर्यो होला, हामीलाई त्यति धेरै गरेन भन्नुभयो होइन?
यसले गर्दाखेरि उहाँले भन्नुभएको कुरामा म जान्छु। उहाँले भन्नुभएको चाहिँ जस्तो प्रभाव त सबैतिर पर्यो, त्यो हुँदाहुँदै पनि हाम्रो जुन सहरी क्षेत्रमा काम गर्ने चाहिँ ऊ छ, के अरे कामदारहरू छन्, तिनीहरू चाहिँ अब कतिपय त घर पनि फर्के। पछि चाहिँ अब नेपाल सरकारको जुन निर्माण कार्यहरू अगाडि बढाउने भन्ने निर्णय भयो जेठ 19 गते, त्यो पश्चात चाहिँ हामीले चाहिँ एकदमै सबै साथीहरूले, सबै जिल्लाका साथीहरूले, मैले पनि निर्माण व्यवसायीसँग चाहिँ छलफल गरेर उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर र जिल्ला प्रशासन कार्यालय अनि विभाग अनि गृह मन्त्रालयको हाम्रो काठमाडौँको जिल्ला प्रशासन कार्यालय, सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूसँग चाहिँ समन्वय गरेर फिर्ता गइसक्नु भएका चाहिँ कामदारहरूलाई चाहिँ बोलाएर र त्यहाँ लोकलमा जुन घर फर्केर आउनु भएको छ उहाँहरूलाई पनि समावेश गरेर काम गराएको छौँ। त्यो गर्दाखेरि हाम्रो प्रगतिमा ओभरअलमा खासै प्रगति, सचिवले भन्नुभयो खासै धेरै प्रगतिमा चाहिँ इफेक्ट परेको देखिएन। जस्तै अब बाँके जिल्लामा पनि भन्ने हो भने हाम्रो निर्माण कार्यमा मेरोमा 95% चाहिँ वित्तीय प्रगति गर्न सकियो। त्यसको मतलब अब कोभिडकै कारणले चाहिँ धेरै ठप्पै भयो चाहिँ भन्न मिलेन, तर इफेक्ट चाहिँ परेछ।
कसैको भनौँ न 60 होला, यहाँको 95 पुग्यो, गर्दाखेरि एभरेजमा लगभग लगभग आयो भन्न खोज्नु भएको उहाँले।
त्यो हिसाबले मन्त्रालयको एभरेज चाहिँ जुन प्रगति अहिले हेर्दाखेरि देशभरिको भन्दा हाम्रो मन्त्रालयको बढी नै देखिन्छ, देशभरिको एभरेजभन्दा। त्यो हिसाबले सचिवले त्यो भन्नुभयो खोज्नुभएको होला। जस्तै अब त्यो कोभिडकै उसमा कुरा गर्नुपर्दा मैले तपाईँलाई भन्नुपर्दा एउटा प्रोजेक्ट अहिले जुन क्षेत्रीय कारागारको एउटा इम्पोर्टेन्ट प्रोजेक्ट हो, त्यसमा चाहिँ एकदमै ठुलो इफेक्ट पऱ्यो कि त्यहाँ चाहिँ कोभिडको हाम्रो महामारी अगाडि चाहिँ लगभग 300 कामदारहरूले काम गर्नुहुन्थ्यो। एउटा रसुवा कन्स्ट्रक्सनले ह्यान्डओभर गरेर लिइसकेपछि, टेक ओभर गरिसकेपछि उसले काम द्रुत गतिमा बढाइरहेको थियो, ठ्याक्क ब्रेक भयो क्या त्यहाँनिर। त्यो ब्रेक भइसकेपछि पछि फेरि त्यो कोभिड-19 पछिको त्यो कामदारहरू ल्याएर प्राविधिकहरू पनि काठमाडौँ आइसक्यो, थियो, उहाँहरूलाई बोलाएर काम गराउँदाखेरि चाहिँ भरे जेठको 20-25 गतेबाट काम त सुरु गर्नुभयो, तर जति प्रगति उहाँहरूको हुनुपर्ने थियो त्यति भएन कि।
अनि त्यहाँ हजुरले सभा हल पनि बनाउँदै हुनुहुन्छ होइन?
कस्तो खालको छ सभा हल, यो के का लागि र सङ्घ अन्तर्गतै हो कि प्रदेशको लागि बनाउँदै हुनुहुन्छ कि के छ त्यहाँ?
होइन, हामीले बनाउने कार्यक्रम त सङ्घकै हो, तर पछि ह्यान्डओभर गर्ने चाहिँ हामीले स्थानीय तहले नै हो, स्थानीय तहले नै चलाउने हो। त्यो नेपालगञ्ज सिटी हल भनेर बनाउँदैछौँ एज अ सिटी हल। त्यसमा अब प्रदर्शनीको काम, अरू सभा सम्मेलनको कामहरू सबै गर्न मिल्छ। लगभग हाम्रो 750देखि एराउन्डको चाहिँ हाम्रो क्यापेसिटी छ त्यसमा। अनि नेपालगञ्जको हाम्रो भवानीपुर भन्ने ठाउँमा हामीले बनाउँदैछौँ। त्यसको स्ट्रक्चरको काम चाहिँ लगभग अब माथि छाना छोप्ने लेभलमा पुगिसकेका छौँ। 78 सालमा यो सम्पन्न गर्ने लक्ष्य छ।
यहाँ बाँके जिल्लामा गइसकेपछि, आयोजना प्रमुख भएर गइसकेपछि एकदम के मलाई गर्न मन लाग्थ्यो यस्तो काम, मैले यति त गरेँ है भन्ने त्यस्तो केही छ?
वास्तवमै तपाईँले चाहिँ राम्रो क्वेसन सोध्नुभयो। म यहाँ बाँके जिल्लामा जानुभन्दा अगाडि म मन्त्रालयमा योजना शाखामा कार्यरत थिएँ। त्यसपछि जिल्लामा गइसकेपछि र केन्द्रीय तहमा काम गर्नु अलिकति फरक नै हुन्छ। म केन्द्रीय तहमा काम गरेको अनुभव भएको मान्छे त्यहाँ हुन त अगाडि मेरो जिल्लामा पनि काम गरेको अनुभव छ। बाँकेमा गइसकेपछि एकैपटक अलिकति भनौँ न त्यो मन्त्रीज्यूको जिल्ला पनि थियो त्यो बेला, मन्त्रीज्यू आफै इस्तियाक राईज्यू मन्त्रीज्यू हुनुहुन्थ्यो, मान्य इस्तियाक राईज्यू। उहाँको जिल्लामा गइसकेपछि एकैपटक काम गर्दाखेरि के होला कसो होला भन्ने त्यो एउटा चाहिँ खुल्दुली थियो। तर मैले गइसकेपछि त्यहाँको हाम्रो कर्मचारी साथीहरू, त्यहाँको चाहिँ भनौँ न जनप्रतिनिधिहरू, यहाँको जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबहरू सबैको सहयोग, सबैको समन्वयमा मलाई काम गर्न त्यति असहज लागेन। राम्रै त्यहाँको भनौँ न सबै चाहिँ शिक्षित, सबै चाहिँ जान्ने बुझ्ने नै हुनुहुन्छ, विकासप्रति चाहिँ सजग नै हुनुहुन्छ सबैजना। त्यसमा हामीलाई काम गर्न त्यस्तो गाह्रो चाहिँ भएन, काम राम्रै गरेँ जस्तो लाग्छ मैले त्यहाँ मेरो कार्यकालमा अहिले बसुन्जेल चाहिँ।
अब बाँके जिल्ला भनेको तपाईँको इन्डियाको बोर्डर छेउको जिल्ला पर्यो होइन? त्यहाँ अब विशेष गरी जातीय हिसाबले, धार्मिक हिसाबले अलिकति पहिला पहिला पनि द्वन्द्व भएको ठाउँ हो त्यो। तपाईँलाई त्यस्तो ठाउँमा गएर काम गर्न कतिको सहज भयो?
हाम्रो अब केन्द्रीय सङ्घीय कार्यालय हो, त्यसमा लोकल स्थानीय लाभग्राहीहरूसँग धेरै टचमा धेरै चाहिँ बढी हुँदैन। विकास निर्माणको हाम्रो निर्देशित कार्यक्रम, वार्षिक कार्यक्रम जुन स्वीकृत कार्यक्रम अनुसार नै हामीले काम गर्छौँ। त्यसकारण अब त्यसले खासै धेरै त फरक परेन। अब जहाँ जहाँ हाम्रो कार्यक्रम छ त्यहीँ गएर हामीले काम गर्ने हो। केन्द्रबाटै स्वीकृत कार्यक्रम अनुसार, जस्तै अब नेपालगञ्ज नगरपालिकाको यो ठाउँमा काम भनेपछि त्यही ठाउँमा डाइरेक्ट काम गर्ने हो। त्यसले गर्दा त्यस्तो साह्रो त फरक पर्दैन।
यो सघन सहरी भनेको के हो? कस्तो सहर हुँदाखेरि सघन सहरी भन्छ?
सघन सहरी भन्न खोजेको चाहिँ अब सहर मात्र भन्दाखेरि पनि सहरलाई चाहिँ एउटा सघन रूपमा चाहिँ होलिस्टिक रूपमा विकास गर्ने कि एकीकृत रूपमा, होलिस्टिक रूपमा। अब एउटा बाटो एउटा नाला मात्र बनाएर होइन कि त्यहाँको अब अरू हामीले सहरी पूर्वाधार भने सुरुमा अहिले त बाटो नाला नै सुरुवात गऱ्यौँ, त्यसको साथसाथै खानेपानी, त्यसको चाहिँ टेलिफोनको, त्यसपछि बिजुलीको, त्यो सबै पूर्वाधारहरू चाहिँ एउटा चाहिँ स्मार्ट सिटीतिर अथवा चाहिँ एउटा राम्रो सहर, एउटा चाहिँ वातावरण अनुकूलित सहर होइन, र वातावरण सहरी वातावरणको चाहिँ एउटा राम्रो देखिने खालको सहर डेभलप गर्ने खालको चाहिँ हो।
बाँके जिल्लामा बसुन्जेलसम्म, यहाँको आयोजना प्रमुख हुन्जेलसम्म म एउटा यस्तो काम गरेर छोड्छु भने कुनै दृढ सङ्कल्प केही छ यहाँको?
एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले। अब म नेपालगञ्ज र नेपालगञ्जको हाम्रो सङ्घीय आयोजना कार्यान्वयन एकाइ बाँकेमा बस्दाखेरि मेरो कार्यक्षेत्रभित्र परेका अनि नेपाल सरकारको लक्ष्य, नीति, कार्यक्रम, बजेट वक्तव्यमा आएका कार्यक्रमहरूलाई चाहिँ त्यसलाई चाहिँ सही रूपमा चाहिँ कार्यान्वयन गर्ने हाम्रो निकाय हो। त्यसलाई चाहिँ हामीले चाहिँ 100% चाहिँ दिन सकेँ। हाम्रो मेरो तर्फबाट, मेरो कार्यालयको तर्फबाट 100% दिएर चाहिँ त्यसलाई चाहिँ सफल गर्छु भन्ने चाहिँ मैले दृढ सङ्कल्प लिएको छु।
जस्तै कि यो 2072 सालपछि हामीलाई थाहा भयो होइन, भूकम्पले कतिको असर गर्छ, प्रत्यक्ष भोग्यौँ नि हामीले। अब नेपाल सरकारले पनि एउटा सुरक्षित भवन निर्माणको आचार संहिता लागू गरेको छ होइन? यो यहाँहरूले स्थानीयसँग समन्वय गर्दाखेरि अथवा भवन निर्माण गर्दाखेरि त्यस्तो खालको समन्वय सहकार यहाँहरूले गरिरहनु भएको छैन अथवा त्यो काम पर्छ कि पर्दैन?
पर्छ। हाम्रो मन्त्रालय विभागको एउटा कोर भनौँ न बिल्डिङ कन्स्ट्रक्सन, सहर के अरे सरकारी भवन र भवन निर्माण संहिता भन्ने नै छ। भवन निर्माण संहिता हाम्रो सहरी विकास मन्त्रालय भवन विभागको एउटा चाहिँ दायित्व, ठुलो नेपाल सरकारको जिम्मेवारीभित्र पर्ने हाम्रो विभागको जिम्मेवारी हो। त्यसको चाहिँ परिमार्जन गर्नेदेखि लिएर त्यसको कार्यान्वयन गर्नेदेखि लिएर फिल्ड तहमा कार्यान्वयन गर्ने सबै जिम्मेवारी हाम्रो हो। अब फिल्ड तहमा कार्यान्वयन गर्न हामी त्यहाँ सङ्घीय आयोजना कार्यान्वयन एकाइ छ र कार्यान्वयन गर्ने मेन चाहिँ बडी भनेको लोकल बडी नै हो अथवा चाहिँ पालिकाहरू नै हो। पालिकाहरूमा भवनहरू निर्माण गर्दाखेरि चाहिँ सबै हामीले चाहिँ उहाँहरूसँग कोअर्डिनेट गरेर भवन संहिता पालना गरेर मात्रै भवन नक्सा पास गर्ने र निर्माण गर्दाखेरि नि भवन संहिताको प्रावधानहरू चाहिँ निर्माण अनुसार नै निर्माण गर्ने भन्ने हामीले चाहिँ उहाँहरूसँग चाहिँ छलफल गरेर त्यो भवन संहिताहरू चाहिँ स्ट्रिक्ट रूपमा पालना गर्नुपऱ्यो, त्यसलाई चाहिँ कसरी कार्यान्वयनमा लाने त्यो हिसाबमा हामी छलफलहरू पनि गर्छौँ। र हामीले सरकारी भवनहरू बनाएकोमा पनि हामी आफै डिजाइन गरेकोमा त भवन संहिता पालना गरेरै गर्छौँ र त्यसको हामी नक्सा पास प्रक्रियामा जाँदाखेरि पनि त्यो छलफलहरू गरेर उहाँहरूलाई चाहिँ हामी चाहिँ प्राविधिक सहयोग पनि दिने गरेका छौँ र उहाँहरूले केही कुरा चाहिँ अप्ठ्यारो परेको बेलामा हामीले सहयोग दिने गरेका छौँ।
नगरपालिकाको मापदण्ड के हो, कसरी के हुँदा नगरपालिका हुन्छ, नगरपालिका भइसकेपछि जनताले पाउने सेवा सुविधाहरू के के हुन् भन्ने कुरा थाहा हुँदा नहुँदै पनि सरकारले के गरिदियो भने सबै ठाउँमा नगरपालिकाको घोषणा गरिदियो। एकजना गाउँको मान्छे घर बनाउनु पर्यो भने उसले के के गर्नु पर्यो?
नगरपालिका घोषणा गर्ने प्रक्रिया त अब नेपाल सरकारको नीति ऐन अनुसार जसरी हुन्छ त्यो हुने भयो। तर हामीले सहर भन्दाखेरि सहरको परिभाषा हाम्रो सहरको परिभाषा बेग्लै हुन्छ, तर नगरपालिका हुँदैमा सहर र सहर हुँदैमा नगरपालिका हुनुपर्छ भन्ने छैन। अब नगरपालिका क्षेत्रमा सहरी क्षेत्र र ग्रामीण क्षेत्र दुवै छन् अहिलेको अवस्था हेर्दाखेरि। त्यो एउटा चाहिँ हाम्रो अपर्च्युनिटी पनि हो डेभलप गर्नलाई। सहर बनेर बिग्रिसकेको सहरलाई चाहिँ बनाउनुभन्दा सहर बन्न सहरोन्मुख गाउँहरूलाई चाहिँ सहर व्यवस्थित सहर बनाउनु एउटा चाहिँ हाम्रो अपर्च्युनिटी भएको हुनाले नेपाल सरकारले त्यो हिसाबले नीति कार्यक्रम बनाएर अगाडि बढाउनुपर्छ। अर्को क्वेसन तपाईँले भन्नुभयो अनुसार चाहिँ गाउँपालिकामा भएका एकजना मान्छेले घर बनाउनु पर्दाखेरि कसरी बनाउनुपर्छ भन्दाखेरि हाम्रो भवन संहिताको प्रावधान अनुसार चाहिँ सुरक्षित भवन, भूकम्प प्रतिरोधी भवनहरू बनाउनुपर्छ। त्यसको लागि चाहिँ जस्तै हाम्रो विभागले अनि नगरपालिकाहरूले बेला बेलामा चाहिँ त्यसको चाहिँ अवेरनेसको, पब्लिक अवेरनेसको कामहरू गरेको छ। नेपाल टेलिभिजनबाट अनि धेरैवटा टेलिभिजनबाट पनि एउटा हाम्रै विभागको एउटा कार्यक्रम पनि छ, त्यो सुरक्षित आवास, सुरक्षित भवन निर्माण सम्बन्धी एउटा कार्यक्रम पनि छ, त्यसले पनि अवेरनेसहरू दिइरहेछौँ। हामीले त्यहाँ एकाइबाट पनि बेला बेलामा त्यस्तो अवेरनेसको कामहरू गर्छौँ होइन। र उहाँहरूले घर बनाउनु पर्दाखेरि जहिले पनि जगदेखि नै पहिलो कुरा त अब घर कहाँ बनाउने लोकेसन चाहिँ राम्रो हुनु पर्यो। बाढी चाहिँ पीडित नहुने ठाउँमा, खोलाको छेउबाट चाहिँ सर्टेन लगभग 500 मिटर चाहिँ टाढा होइन, जहाँ बाढी चाहिँ नपसोस्, त्यो एउटा लोकेसनको भयो, पहिरो नआउने ठाउँमा होइन, अनि पक्की जमिन भएको, पूर्व माटो नभएको ठाउँमा बनाउनु पर्यो। त्यसपछि जगदेखिको कुराहरू स्टेप वाइज चाहिँ सुरक्षित भवन चाहिँ बनाउने तरिकाले जानुपर्ने हुन्छ।
नगरपालिकामा होस् अथवा गाउँपालिकामा होस्, होइन, नगरपालिकामा त अलिक टुक्रो जग्गा हुन्छ, घर बनाउँदाखेरि नक्सा बनाउनु पऱ्यो, नगरपालिका जानु पऱ्यो। नगरपालिका गइसकेपछि उसले तपाईँले घर यसरी बनाउनुपर्छ उसरी बनाउनु, नगरपालिका कर्मचारीले उहाँहरूलाई भन्छ, सिकाउँछ, त्यही अनुसार गर्छ। र नगरपालिकामा बनाइसकेको घर किन उसले नगरपालिकामा भनेका मान्छेले अनुसार बनाउँछ भने उसले ब्याङ्कमा राख्नुपर्छ, पैसा लिनुपर्छ, लोन चलाउनु पर्छ, विविध कारण होला। तर गाउँमा घर बनाउँदाखेरि मेरो घर यहाँ छ, म यो चारवटा पोल खन्छु, मेरो आफ्नो साल घर बनाउँछु, हो त्यस्तो कुराहरूमा गाउँपालिकाले निरीक्षण गर्ने, गाउँपालिकाले उनीहरूलाई सल्लाह सुझाव दिने काम गरेका छन् कि छैनन् र नगरपालिकाहरूसँग यहाँहरूको कोर्डिनेसन अथवा गाउँपालिकासँग यहाँहरूको कोर्डिनेसन कसरी भइरहेछ, ती जनताहरूलाई अथवा ती गाउँपालिकाका प्रमुखहरूलाई, सदस्यहरूलाई यहाँले के भन्नुहुन्छ?
सरले भन्नुभएको एउटा वास्तविक त्यहाँको अहिले अवस्था हो होइन। अब ऐनको कुरा गर्ने हो भने त अहिले सबै गाउँपालिका र नगरपालिकामा चाहिँ भवन संहिता लागू भइसकेको छ।
भइसकेको छ।
तर फिल्डमा चाहिँ अब नगरपालिकाहरूमा चाहिँ नक्सा पासको प्रक्रिया पनि अलिक बेटर भएको छ। त्यसपछि ब्याङ्कमा लोन लिनलाई पनि निर्माण सम्पन्न नलिकन लिन नपाउने भन्ने हुनाले त्यो अलिकति ट्र्याकमा गएको छ। तर गाउँपालिकाहरूमा त्यो अलि हुन सकेको छैन। त्यो एउटा कारण चाहिँ त्यहाँ प्राविधिकहरूको कमी पनि होला होइन। प्राविधिक कमी नै छ, कम नै छ। एउटा गाउँपालिका तपाईँको भनौँ न धेरै ठुलो एरिया गर्छ, पहिलाको 4-5वटा गाउँपालिकाले गाविसलाई चाहिँ जोडेर बनाइएको छ। अनि प्राविधिकहरू पनि त्यति अब छैन, आवश्यकता अनुसार छैन। त्यो कारण यो सेक्टरमा अलिकति कमी चाहिँ भएको छ। तर मैले अब भन्नुपर्दाखेरि गाउँपालिकालाई र अरू पालिकाहरूलाई पनि त्यो क्षेत्रमा हाम्रो विज्ञता छ, हाम्रो सङ्घीय आयोजना कार्यान्वयन इकाइ बाँकेमा छ, त्यो सेक्टरमा तपाईँलाई चाहिँ केही चाहिँ ज्ञान चाहिएमा अथवा चाहिँ प्राविधिक सहयोग चाहिएमा, अवेरनेसको कामहरू चाहिएमा हामीलाई रिक्वेस्ट गर्नुहोस्। हाम्रो प्राविधिकहरू, दक्ष प्राविधिकहरू आएर ओरिएन्टेसन दिने कामहरू अनि भनौँ न जनचेतनाको अभिवृद्धि काम गर्ने कामहरू पनि हामी गर्न सक्छौँ। र उहाँहरूलाई चाहिँ यो भवन संहिता पालना गर्नतिर चाहिँ अलिकति सोच विचार गरेर अगाडि बढ्नु पर्यो। यो बेला ढिला हुन लागिसक्यो, गर्नुपर्छ। र भूकम्प आइसकेपछि चाहिँ क्षति भइसकेपछि थाप्लोमा हात राख्नुभन्दा अहिले नै सुरक्षित भवन निर्माणतिर चाहिँ जोड दिनुपर्छ भन्ने कुरा उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
यहाँले गरेको अनुरोध पक्कै पनि उहाँहरूसँग पुग्छ र मैले पनि फेरि पनि एक एउटा जोड दिन्छु, के हामी ठट्टा नसम्झौँ होइन, आफूलाई सुरक्षित हुने गरी चाहिँ भवन निर्माण गरौँ। नजानेका कुराहरू भवन बनाउनुभन्दा पहिले नै सम्बन्धित ठाउँमा गएर सोचौँ, विचार गरौँ, सोधौँ, सल्लाह गरौँ, त्यो अनुसार घर निर्माण गरेर बसौँ।
पहिले
अर्को कुरा मैले अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ, मैले भनेको कहिलेकाहीँ यस्तो लाग्छ जिल्लामा गइसकेपछि त्यहाँको प्रमुख भइसकेपछि मैले यति बजेट भइदिए भए यो कार्यक्रम मेरै पालामा पुरा गर्थेँ अथवा यति थपिदिए भए हुन्थ्यो, यसपालि हामी बजेट भरेर गएर पठाउँछौँ आधा घटेर आउँछ होइन, त्यतिखेर कस्तो हुन्छ मन? सोचेको कामहरू आफूले के काम गरेर देखाउँछु म यस्तो गर्छु भनेर पठाएको हुन्छ, पछि सट्ट घटेर आउँदाखेरि न यता काम हुन्छ न उता काम पुरा हुन्छ। त्यो त्यतिखेर यहाँलाई कस्तो महसुस हुन्छ?
अनि तपाईँले भन्नुभएको एकदम सही कुरा हो। हामीले एउटा टार्गेट बनाएर चाहिँ यति टाइममा यो प्रोजेक्ट चाहिँ सकाउँछौँ भनेर भनेका हुन्छौँ। अब त्यो भन्दा भन्दै पनि अब यो वर्ष त कोभिडको कारणले गर्दाखेरि इफेक्ट पऱ्यो होइन, नेपाल सरकारको नै आर्थिक अवस्था कमजोर छ भने तपाईँ हामीलाई थाहा छँदैछ। तर अरू बेला पनि यथेष्ट बजेट नहुने, कार्यक्रम चाहिँ आइहाल्ने, अब त्यसलाई चाहिँ कम्प्लिट गर्न पुग्ने गरी बजेट नहुने हुनाले चाहिँ अब सकिने काम चाहिँ टाइममा सकाउनलाई चाहिँ गाह्रो हुन्छ। अब निर्माण व्यवसायलाई पनि उसले आफ्नो खर्च गरेको क्यास फ्लो चाहिँ उसले चाहिँ टाइममा नपाउँदाखेरि उसलाई गाह्रो पर्छ। जस्तै अब नेपालगञ्जकै केसमा भन्नुपर्दाखेरि यो सघन शहरीका ठुला प्याकेजहरू दुईवटा छन्, त्यसलाई पुग्दो बजेट यो वर्ष पनि छैन कि हाम्रो। अब काम चाहिँ सकाउनु पर्ने छ, बजेट चाहिँ छैन। अब त्यो हुँदाखेरि निर्माण व्यवसायको अलिकति हतोत्साही चाहिँ हुन्छ। तर अब टाइम लिमिट भएको हुनाले उहाँलाई चाहिँ कम्प्लिट गराएर थप बजेटको लागि हामी अगाडि मन्त्रालय विभागमा चाहिँ पहल गर्छौँ, काम चाहिँ सकाउँ अब प्रयास गर्छौँ।
पछि त्यो थप बजेट आउँछ कि आउँदैन?
अब मन्त्रालयलाई पनि गाह्रो छ, अर्थ मन्त्रालयबाट आउने हो, अर्थ मन्त्रालय पनि देशको चाहिँ ढुकुटी हेरेर दिने हो होइन। त्यसकारण अब काम चाहिँ सकाउनु पऱ्यो, काम गर्छौँ हामीले, काम सकाउनतिरै लाग्छौँ। थप बजेटको लागि चाहिँ अब मन्त्रालयले चाहिँ के गर्न सक्छ भने कतै खर्च नभएको अथवा चाहिँ तत्कालै रहेको बजेटलाई यता ट्रान्सफर गरेर काम भइसकेको ठाउँमा दिन सक्ने पनि अधिकार छ, संशोधन गरेर।
बेलुका दुध दुहुन जाने हो, गाईले लात हानेन अथवा बाछा फुकेर दुध खाएन भने दुध पाइन्छ भने जस्तो कुरो होइन सर?
अलिकति त्यही नै भयो भनौँ न, यो बजेटको कुरामा चाहिँ त्यही भयो।
बजेट कुरामा होइन, जस्तै कि थप बजेट आउँछ, तपाईँहरू अहिले काम गर्दै जानुहोस् भनेर तपाईँलाई केन्द्रबाट भनेर पठाउनुहुन्छ होइन?
हामी भन्छौँ हामीले निर्माण व्यवसायले पनि त्यही भन्छौँ।
हजुरले उता भन्नुहुन्छ, पछि आएन भने भएको बजेट पनि फस्यो, आयोजना पनि रोकियो, यसले गर्दा त देशलाई पनि घाटा पुर्यायो नि।
रोकियो, एकदमै एकदमै यो घाटा पर्छ नै।
यो चिज नहुनका लागि चाहिँ केन्द्रमा बस्ने अथवा त्यो डाडु पनि हातमा लिएर बस्नेलाई के सुझाव दिन चाहनुहुन्छ?
यो कुरा नहुनको लागि चाहिँ मैले भन्नुपर्दाखेरि जति पनि क्रमागत कार्यक्रमहरू छन्, हाम्रो दायित्व भन्छौँ, दायित्व सृजना भएका काम बहुवर्षीय कार्यक्रमहरू, जस्तै अब ठुला प्याकेजहरू बहुवर्षीयमा नै काम हुन्छ, त्यो चाहिँ कम्प्लिट गर्नलाई सबभन्दा पहिले बजेट एलोकेट गर्नलाई त्यस्ता प्रोजेक्टहरूलाई चाहिँ भनौँ न प्राथमिकतामा परेका र बहुवर्षीय प्रोजेक्टहरूलाई पहिलो प्राथमिकतामा राखेर बजेट एलोकेट गर्नु पर्यो। त्यसपछि मात्र नयाँ कार्यक्रमहरू, खुद्रे कार्यक्रमहरू चाहिँ त्यसमा चाहिँ ध्यान दिनु पर्यो। त्यो भइसकेपछि त्यो भनौँ न हाम्रो लक्ष्यअनुसार दायित्व सिर्जना भएका कार्यक्रमहरू सम्पन्न भइसकेपछि चाहिँ हामीलाई अनि नयाँमा जाँदाखेरि त्यो सबभन्दा बेटर हुन्छ। बजेट निर्माण गर्ने नीति निर्माता र हाम्रो मन्त्रालय विभागमा बस्ने सरहरूलाई यही एउटा चाहिँ भनौँ न अर्थ मन्त्रालयलाई सहित यो किसिमले चाहिँ बजेट एलोकेट गर्न चाहिँ अनुरोध पनि छ मेरो। त्यसो गर्दाखेरि सहज पनि हुन्छ।
अन्तिममा यहाँलाई एकदमै म यो कुरा मिडियामा आएपछि यो कुरा म भन्छु, जनतालाई म सुनाउँछु भन्ने केही छ भने नेपाल टेलिभिजन मार्फत कार्यक्रम विकास र बहस हेर्नुभएका दर्शकहरूलाई केही बताइदिनुहोस्।
सरले एकदमै राम्रो कुरा भन्नुभयो। म बाँके जिल्लाको हाम्रो चाहिँ सङ्घीय कार्यान्वयन एकाइबाट चाहिँ बाँके र बर्दिया जिल्लाको जिल्लावासी अनि त्यहाँको गुलरिया र नेपालगञ्ज उपमहानगरपालिकाको नगरवासी दर्शकवृन्दहरूलाई सबैलाई मेरो अनुरोध छ र मेरो त्यहाँ हामीले गरेका विकास निर्माणको कामहरूमा उहाँहरूको अहिलेसम्म सहयोग पनि रहेको छ, समन्वय रहेको छ र त्यही सहयोग र समन्वय चाहिँ अझ पनि निरन्तर रहोस् र विकास निर्माणको काम समयमा सम्पन्न गर्नको लागि चाहिँ उहाँहरूको टेवा, उहाँहरूको सहयोग समन्वय चाहिँ रहिरहोस् र हामीले सोचेको, नेपाल सरकारले सोचेको अनुसारको चाहिँ एउटा सुन्दर वातावरण मैत्री र सहर निर्माण गर्न चाहिँ हामी अघि बढिरहेछौँ। त्यसको लागि चाहिँ सबैको सहयोग र समन्वयको आवश्यक छ, सहयोग गरिदिनु होला भन्ने मेरो अनुरोध छ।
हस् त, यहाँ जस्तो मान्छे एकदम सक्रिय रूपमा काममा लाग्ने, देश र जनताको भलो सोच्ने मान्छे हामी भोलिका दिनहरूमा अझै यो देशको पूर्ण रूपमा डाडुपन्ने चलाउने ठाउँमा पुग्नुहोस्। यहाँलाई शुभकामना।
धन्यवाद छ शेखर सरलाई, यहाँ यो विकास र बहस कार्यक्रममा चाहिँ मलाई निम्त्याएर नेपालगञ्ज र बाँके र बर्दिया जिल्लाको चाहिँ समग्र मेरो कार्यालयले गर्ने कामहरूको बारेमा चाहिँ दर्शकवृन्दहरूलाई चाहिँ दर्शक श्रोतावृन्दलाई चाहिँ जानकारी गराउन पाएँ, मेरो भर्सन राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि छ। हस्, नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, आजको विकास र बहस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै हाम्रो सम्पूर्ण इन्टायर टिमसहित म शेखर खनाललाई पनि बिदा दिनुहोस्। नमस्कार।